सरकारले गत पुस 24 गते ल्याएका अध्यादेशको विपक्षी दलहरूले मात्र विरोध गरेका छैनन्। सत्तारुढ दलका नेताहरू नै खुला रूपमा अध्यादेशको विपक्षमा उत्रन थालेका छन्। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले 28 माघमा भक्तपुरमा आयोजित एक कार्यक्रममा त अध्यादेशबाट देश चलाउने कुरा निरङ्कुशताको प्रस्थान बिन्दु भएको टिप्पणी गर्नुभयो। अध्यादेशबाट देश चलाउने संस्कार नेपाली कांग्रेसको नभएको उहाँको भनाइ थियो।
अध्यादेशबाट देश चलाउने जुन हामी सुरु गर्यौँ त्यो नेपाली कांग्रेसको कल्चरै होइन, किनभने डेमोक्रेसीमा भरसक हामीले संसदबाटै नियम कानुन ऐनहरू बनाइकन अगाडि जानुपर्ने हुन्छ। त्यसकारण यो अध्यादेशबाट देश चल्ने भनेको छैन, निरङ्कुशताको प्रस्थान बिन्दु हो भन्ने मलाई लाग्छ।
कांग्रेसमा संस्थापन इतर मात्र होइन, संस्थापन पक्षकै नेताहरू अध्यादेशको विरोधमा बोल्न थालेका छन्। 28 माघमै नेता एनपी साउदले पनि अध्यादेशबाट शासन चलाउने पद्धति कांग्रेसको नभएको स्मरण नेतृत्वलाई गराउनुभयो। अध्यादेश ल्याउँदा सत्ता समर्थन दलसँग छलफल नहुनु कमजोरी भएको बताइरहेका कांग्रेस महामन्त्री गगन थापाले सामाजिक सञ्जाल विधेयकलाई कानुन बन्नै नदिने भन्दै विधेयकको आलोचना गर्नुभएको छ।